विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पाठ 9 को क्षेत्रमिति भन्ने पाठको अभ्यास 9 पेज नम्बर 109 मा छौँ। अभ्यास 9 पेज नम्बर 109 लाई हेर्नुहोला। प्रश्न नम्बर 5 मा तल दिएका सबै नापलाई मिटरमा बदल्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा 24 मिटर 80 सेन्टिमिटर दिएको छ। अब यसलाई हामीले 24 मिटर 80 सेन्टिमिटरलाई मिटरमा लैजानु छ। त्यस कारणले हामीलाई के थाहा हुनु पर्यो भने 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। अब मिटरमा लैजाँदाखेरि सेन्टिमिटरलाई 100ले भाग गर्नुपर्छ। त्यसकारण 24 मिटर प्लस 80 यो सेन्टिमिटरमा छ, यसलाई 100ले भाग गर्यौं भने यो मिटरमा जान्छ, यो मिटरमा गयो। अब यहाँनिर 24 मिटर हामीसँग पहिल्यै छ, यो मिटरमै छ, प्लस अब 80 सेन्टिमिटरमा भएको एउटा जिरो र 100 सेन्टिमिटरमा भएको एउटा जिरो काट्यौँ भने हामीसँग 8/10 बच्यो। अब 8लाई 10ले भाग गर्नु पर्यो। हामीसँग अंशमा 8 छ, हरमा 10 छ, भाग गर्ने 2 अङ्कको छ र भाग जाने 1 अङ्कको भएको कारणले गर्दा भाग जाँदैन, त्यसकारण 0 दशमलव राख्नु पर्यो। अब 8 छ भने 8 नै लेखौँ, जति छ 0 दशमलव लेखेपछि यहाँ जति बचेको हुन्छ त्यति नै लेख्ने हो। 0.8 मिटर भयो। अब 24 मिटर प्लस 0.8 मिटर, त्यसकारण पूर्णाङ्क भनेको 24 र 0 जोडौँ, 24 र 0 जोड्दा 24 हुन्छ, दशमलव पछाडि 8 छ, त्यसकारण 24.8 मिटर यो हाम्रो एन्सर हुन गयो। प्रश्न नम्बर ख मा हामीलाई 53 फिट दिएको छ। अब 53 फिटलाई हामीले मिटरमा लानुपर्ने हो। 53 फिटको कति मिटर हुन्छ, त्यसकारण 1 फिटमा कति मिटर हुन्छ भन्ने हामीले थाहा पाउनु पर्यो। त्यसकारण 1 मिटरमा 3.28 फुट हुने रहेछ। त्यसकारण 3.28 फुट बराबर 1 मिटर हुने रहेछ। यो हामीले थाहा पाउनु पर्यो। अब हामीले फुटलाई मिटरमा लैजाने हो, त्यस कारणले गर्दा अब फुटलाई मिटरमा लैजानको लागि जति फुट दिएको छ त्यसलाई 3.28 ले भाग गर्नुपर्छ। र अब हामीले 53 फुटलाई लैजानु पर्ने भएकोले 53 फुट बराबर 53लाई 53 लेखौँ र यो 3.28 ले हामीले भाग गर्यौँ भने यो मिटरमा जान्छ, छोटकरीमा याम लेखौँ। अब यहाँनिर हामीले दशमलव हटाउनु पर्यो। दशमलव हटाउनको लागि के गर्छौँ भने दशमलव पछाडि जतिवटा अङ्क छन् हामीले अंशमा त्यतिवटा जिरो राख्छौँ। जस्तै दशमलव पछाडि दुईटा अङ्क छ भने 53मा हामी दुईटा जिरो थप्छौँ। यसो गर्यौँ भने यो दशमलव हट्छ र यहाँ 328 हुन्छ। अब दशमलव हटिसकेको छ, त्यसकारण 328ले 5300लाई भाग गर्छौँ। 328ले 5300लाई भाग गरौँ। अब 530, यहाँ तिनवटा अङ्क हेर्नु पर्यो किनकि यहाँ भाग गर्नेमा पनि तिनवटा अङ्क छ, त्यसकारण एक पटक 328 हुने भयो। 10बाट 8 घटाउँदा 2 र यहाँ 2बाट 2 घटाउँदा 0, 5बाट 3 घटाउँदा 2। अब झर्ने पालो 0 को, अब 2020 भयो। हामीसँग यहाँ चारवटा अङ्क छ, यहाँ तिनवटा अङ्क छ भने यसलाई 3लाई कतिले गुणन गर्यो भने 20 हुन्छ भनेर हामी हेर्छौँ। 6 चोटि गुणन गरौँ, 6 चोटि 6 8 48 को 8 हातमा लाग्यो 4 र 6 दुना 12, 12मा 4 जोड्यो भने 16 को 6 हातमा लाग्यो 1, 6 3 18मा 1 जोड्दा 19। अब घटाउँ, 0बाट 8 नघट्ने भएकोले 10 बनाउनु पर्यो। 10बाट 8 गर्दा 2, अब यहाँ 1 बच्यो, यताबाट सापट लैजाउँ, यहाँबाट यहाँ सापट लैजाँदा यहाँ 10 भयो, 10बाट यहाँ सापट लैजाँदा यहाँ 12 भयो भने यहाँ 9 भयो, 12बाट 6 घटाउँदा 6 हुन्छ। अब यहाँ पनि 9 भएको छ, 9मा 9 घटाउँदा 0 र 1मा 1 घटाउँदा 0 भयो। अब दशमलव राखौँ, दशमलव राखेपछि 0 राख्न पाइयो, 620 भयो। अब हामीले यहाँ 6 छ, यहाँ चाहिँ किनारमा 3 छ, 3ले हामीले दुईचोटि गुणन गऱ्यौँ भने 3 दुना 6 हुन्छ, तर 28लाई 2ले गुणन गर्दा यो 20 भन्दा धेरै हुन आउँछ, त्यसकारण एक पटक 328 नै भयो। अब हामी के गर्छौँ भने 10बाट 8 घटाउँदा 2, अब 1 बच्यो यहाँ, यहाँबाट सापट लैजाउँ, 11 भयो, 11बाट 2 घटाउँदा 9, अब हामीसँग यहाँ 5 छ, 5बाट 3 घटाउँदा 2, दशमलव राखिसकेको हुनाले 0 राख्न पाइयो। अब यहाँ 3 अङ्क छ, यहाँ 4 अङ्क छ भने यो 29लाई हेर्ने हो। अब यहाँ कतिले गुणन गर्यो भने यो 29को नजिक नजिकमा जाला भनेर सोच्ने हो। 8ले विचार गरौँ, 8 8 64 को 4 हातमा लायो 6, अब 2लाई 8 दुना 16मा 6 जोड्दा 22को 2 हातमा लायो 2, अब फेरि 8ले 3लाई 8 3 24मा 2 जोड्दा 26, 10मा 4 घटाउँ 6 भयो। अब यहाँ 1 भयो, 1बाट यता सापट लैजाँदा 11, 11बाट 2 गर्दा 9, अब यहाँनिर 8 भयो, 8बाट 6 घटाउँदा 2, 296 भयो। हामीले दशमलवको 2 अङ्कसम्म लिने भएकोले 16.18 मिटर हुँदो रहेछ, 16.18 मिटर यो हाम्रो एन्सर हो। प्रश्न नम्बर गमा हामीलाई 44 फिट 10 इन्च दिएको छ। अब पहिला हामी यो इन्चलाई फिटमा लान्छौँ, त्यसपछि फिटलाई मिटरमा रूपान्तरण गर्छौँ। त्यस कारणले गर्दा हामीलाई के थाहा हुनु पर्यो भने 1 इन्च बराबर कति फिट वा कति फिट बराबर कति इन्च हुन्छ भन्ने थाहा हुनु पर्यो। त्यसकारण हामीले के थाहा पायौँ भने 12 इन्च बराबर 1 फिट हुँदो रहेछ। 12 इन्च बराबर 1 फुट हुन्छ। यसलाई नेपालीमा लेख्दा पनि भयो, 12 इन्च बराबर 1 फुट। हामीले फुटमा लैजाने सोच्यौँ पहिला। त्यसै गरी अब फुटबाट मिटरमा लैजानको लागि 3.28 फुट बराबर 1 मिटर हुन्छ, यो पनि हामीले थाहा पाउनु पर्यो। त्यसो भए अब 44 फुट 10 इन्चलाई हामी पहिला फुटमा लान्छौँ। 44 फुट 10 इन्च, इन्चलाई छोटकरीमा आइएन। अब 44 फुटको 44 फुट प्लस अब यो 10 इन्चलाई फुटमा लैजानको लागि हामीले 10लाई 12ले भाग गर्यौँ भने यो फुटमा जान्छ। 10लाई 12ले भाग गरेमा यो केमा जाने भयो भन्दा यो फुटमा गयो। अब 44 फुटको 44 फुट, त्यसै गरी प्लस अब 10लाई 12ले भाग गरौँ। 10लाई 12ले भाग गर्दाखेरि 12लाई 10लाई भाग जाँदैन, सानो भयो 10, त्यसकारण 0 दशमलव राखौँ। अब 0 दशमलव राखेपछि 0 राख्न पाइयो। 12 आठा 96 भयो। अब 0बाट 6 घट्दैन, यहाँबाट सापट लैजाउँ, 10 भयो। 10बाट 6 गर्दा 4 भयो। अब यहाँ 9 भइसकेको छ, 9मा 9 घटाउँदा 0। अब दशमलव राखेको हुनाले हामीले 0 राख्न पाइयो। 12 तिया 36 भयो। अब 10बाट 4 घटाउँदा 4 भयो। अब यसै गरी 4 4 आउँदै जाने हो भने 3 3 3 3 हुँदै जान्छ। त्यस कारणले गर्दा 12ले 10लाई भाग गर्दा 0.83 हुने रहेछ। त्यसकारण यहाँ लेखौँ 0.83 फुट।
अब यसलाई जोडौँ, 44 र यो 0 जोड्नु पर्यो, 44 भयो। दशमलव पछाडि 8 3 छ, 8 3 फुट हुने भयो। अब हामीले फुटलाई मिटरमा लाने हो, त्यसकारण 3.28 फुट बराबर 1 मिटर हुन्छ भने 3.28 ले हामीले यसलाई भाग गर्यौँ भने मिटरमा जाने रहेछ। हेर्नुहोस् त, 44.83लाई 3.28 ले भाग गर्यो भने यो मिटरमा गयो। अब ध्यान दिनुहोला, दशमलव पछाडि यहाँ दुईटा अङ्क छ, यहाँ पनि दशमलव पछाडि दुईटा अङ्क भएकोले यसलाई हामी सजिलै हटाउन सक्छौँ। दुईटा दुईटा अङ्क भएको कारणले दशमलव हट्यो र हामीसँग यहाँ बच्यो 4483 अपनमा 328 मिटर, छोटकरीमा यम लेखेँ मैले। त्यसो भए अब 328 ले 4483लाई भाग गरौँ। यहाँ हामीसँग भाग गर्ने 3 अङ्कको छ भने यहाँ पनि 3 अङ्कको लिनु पर्यो। 448 एक पटक जाने भयो, 328। अब 8बाट 8 घटाउँदा 0, 4बाट 2 घटाउँदा 2, 4बाट 3 घटाउँदा 1। अब झर्ने पालो 3 को 1203 भयो। अब यहाँ 4 अङ्क छ, यहाँ 3 अङ्क, त्यसकारण 3ले 12लाई भाग गर्ने वा त्यसको नजिकमा लाने हो। 3 चौको 12 हुन्छ, तर 28लाई 4ले गुणन गर्दा यो 0 3 भन्दा बढी आउने भएकोले 3 पटक गुणन गरौँ। 8 3 24 को 4 हातमा लायो 2, 3ले 2लाई 3 दुना 6, 6मा 2 जोड्दा 8, अब 3 3 9, अब 13बाट 4 घटाउँदा 9 भयो। अब यहाँबाट सापट गएर यहाँ 10 भएको थियो, 10बाट यहाँ यतालाई यहाँ 13, यहाँ 9 भयो, 9बाट 8 घटाउँदा 1, अब यहाँ 11 भएको छ, 11बाट 9 घटाउँदा 2। अब दशमलव राखौँ किनकि झर्ने कुरो केही छैन, दशमलव राखेपछि यहाँ 0 राख्न पाइयो। अब यहाँ पनि 4 अङ्क भयो, यहाँ भनेको 3 अङ्कको 3ले 21लाई हेर्नु पर्यो, त्यसकारण 3 7 21 हुन्छ, तर 28लाई 3ले गुणन गर्दा 90 भन्दा धेरै हुने भएकोले 6 चोटि गरौँ, 3 6 18 हुन्छ। अब 6ले 8लाई गुणन गरौँ, 6 8 48 को 8 हातमा लायो 4, 6ले 2लाई गुणन गरौँ, 6 दुना 12, 12मा 4 जोड्दा 16 को 6 हातमा लायो 1। अब 6ले 3लाई 6 3 18, 18मा 1 जोड्दा 19, 10बाट 8 घटाउँदा 2, 8बाट 6 घटाउँदा 2। अब यो 1बाट 9 घट्दैन, यहाँबाट सापट लैजाउँ 11, 11बाट 9 घटाउँदा 2, अब 1बाट 1 घटाउँदा 0, दशमलव राखिसकेको हुनाले फेरि 0 राखौँ। अब फेरि 6 पटक गुणा गरौँ, 6 8 48 को 8 हातमा लायो 4, यही 1968 नै हुन्छ, त्यही लेखौँ 1968। अब 10बाट 8 घटाउँदा 2, 11बाट 6 घटाउँदा 5, र फेरि यहाँ 1 बचेको छ, यताबाट सापट ल्यायौँ 11 भयो, 11बाट 9 घटाउँदा 2, 252 भयो। दशमलवको हामीले 2 अङ्कसम्म लिने भएकोले 13.66 भएको छ। अर्कोचोटि 7 चोटि जान्छ, त्यसकारण यसलाई 6लाई बढाएर 7 गराउँ, 13.67 मिटर, 13.67 मिटर हुने रहेछ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर घमा हामीलाई 88 फिट 6 इन्च दिएको छ, यसलाई हामीले मिटरमा लानुपर्ने हो। सबभन्दा पहिला हामीले इन्चलाई फिटमा लान्छौँ र फिटलाई मिटरमा लान्छौँ। त्यस कारणले गर्दा 88 फिट 6 इन्च, इन्चलाई आइएन लेखेको छ। अब 88 फिट 6 इन्च, यो फिटलाई इन्चलाई फिटमा लाने भएकोले 88 फिटको 88 फिट प्लस अब इन्चलाई फिटमा लानको लागि हामी के गर्छौँ भने यो 6लाई 12ले भाग गर्छौँ, किनकि 12 इन्च बराबर 1 फिट हुन्छ। 12 किन 12ले भाग गर्ने भने 12 इन्च बराबर 1 फुट हुन्छ। अब 6लाई 12ले भाग गरेपछि यो फुटमा गयो, 12ले 6लाई भाग जाँदैन, त्यसकारण 0 दशमलव राखौँ। दशमलव राखेपछि यहाँ 0 राख्न पाइयो। अब 12ले 60लाई 5 चोटि भाग जान्छ, 12 पञ्चे 60 भयो, त्यसकारण 0.5 फिट हुन आयो। 88 फिटको 88 फिट प्लस 0.5 फिट। अब दुईटै फिटमा भएकोले जोडौँ, 88मा 0 जोड्दा 88, दशमलव पछाडि 5 छ, 5 लेखौँ, 88.5 फिट भयो। अब यो फिटलाई हामी मिटरमा लाने हो, त्यसको लागि 3.28 फिट बराबर 1 मिटर हुँदो रहेछ। त्यसो भए 88.5लाई 3.28ले भाग गर्यो भने मिटरमा जान्छ। ध्यान दिनुहोला, 88.5लाई 3.28ले भाग गर्यो भने यो मिटरमा गयो। अब ध्यान दिनुहोस् त, यहाँनिर अंशमा दशमलव पछाडि एउटा अङ्क छ, यहाँ हरमा दशमलव पछाडि दुईटा अङ्क छ, त्यस कारणले यो दशमलव हटाउन यो अंशमा हामी एउटा जिरो थप्यौँ भने दशमलव पछाडि यहाँ दुईटा अङ्क, यहाँ पनि दुईटा अङ्क हुन्छ र दशमलव हट्छ। त्यस कारणले ध्यान दिनुहोला, 88 दशमलव अब हटाउनुको लागि 5 लेख्नु पर्यो, तल दुईटा अङ्क भएकोले माथि 0 थपौँ। अब यो पनि हट्यो, 328 मिटर भयो। अब 328ले 8850लाई भाग गरौँ। 328ले 8850लाई भाग गरौँ। यहाँनिर हामीसँग तिनवटा अङ्क छ, यहाँ पनि तिनवटा अङ्क हेर्नु पर्यो। तिनवटा अङ्क भनेको 885, दुई पटक ट्राई गरौँ। 8 दुना 16को 6, हातमा लाए 1, 2 दुना 4, 4मा 1 जोड्दा 5। अब पालो आयो 3लाई, 2 तिया 6, अब 15बाट 6 घटाउँ 9, यहाँ सापट गइसकेपछि यहाँ 7 भयो, 7बाट 5 घट्दा 2, अब 8बाट 6 घट्दा 2, अब 0को 0, अब 2290 भयो। यहाँ 4 अङ्कको छ, यहाँ 3 अङ्कको भने 3ले 22लाई हेर्ने हो। अब 3 7 21 हुन्छ, तर 28लाई 7ले गुणन गर्दा 90 भन्दा धेरै आउँछ। त्यसकारण अब 6 पटक गुणन गरौँ। 6 6 8 48को 8, हातमा लायो 4, 6 दुना 12, 12मा 4 जोड्दा 16, 6 तिया 18 1 19, 10बाट 8 घटाउँ 2, 8बाट 6 घटाउँ 2, अब 12बाट 9 घटाउँ 3, दशमलव राखौँ, 0 राख्न पाइयो। 9ले ट्राई गरौँ, 9 8 72को 2, हातमा लायो 7, 9 दुना 18, 18मा 7 जोड्दा 25को 5, हातमा लायो 2, 9 तिया 27मा 2 जोड्दा 29, अब 10बाट 2 घट्दा 8, यहाँ 1 बच्यो, यताबाट सापट ल्याउँदा 11 भयो, 11बाट 5 गर्दा 6, अब यहाँ पनि 1 बचेको छ, यहाँबाट यहाँसँग 11, 11बाट 9 गर्दा 2, 2बाट 2 गर्दा 0, त्यसो भए अब 0 राखौँ, 8ले ट्राई गरौँ, 8 8 64को 4, हातमा लायो 6, 8 दुना 16, 16मा 6 22, हातमा लायो 2, अब 8 त्यहाँ 24, 24मा 2 जोड्दा 26, 10मा 4 घटाउँदा 6, 7बाट 2 घटाउँदा 5, दशमलवको 2 स्थानसम्म लिने भएकोले 26.98 भयो। 26.98 मिटर। यो हाम्रो एन्सर हो। त्यसैगरी प्रश्न नम्बर 6 मा हामीलाई यस्तो प्रश्न दिएको छ, एउटा खेतको लम्बाइ 650 फिट 10 इन्च छ र चौडाइ 250 फिट 8 इन्च रहेछ भनाइ चौडाइ भन्दा लम्बाइ कति फिटले बढी रहेछ निकाल्नुहोस् भनेको छ। हामीले यहाँ 650 फिट देख्यौँ लम्बाइमा र चौडाइमा 250 फिट देख्यौँ, त्यसकारण लम्बाइ बढी छ भन्ने कुरा त थाहा भयो। तर हामीलाई यो 650 फिट 10 इन्च र 250 फिट 8 इन्च दिएको छ। त्यसकारण यो दुवैलाई यो इन्चमा भएकोलाई पनि हामीले फिटमा लानुपर्ने हुन्छ। त्यसैले हामीले थाहा भएको कुराहरूलाई पहिला लेखौँ। लम्बाइ यल बराबर 650 फिट 10 इन्च र चौडाइ बी बराबर 250 फिट 8 इन्च छ। अब हामीले यो सबैलाई यो इन्चलाई फिटमा लानुपर्ने भएको कारणले गर्दा हामीलाई के कुरा थाहा छ भने 12 इन्च बराबर 1 फुट हुन्छ भन्ने थाहा छ। त्यस कारणले गर्दा हामी पहिला लम्बाइको यो इन्चलाई फुटमा लान्छौँ। लम्बाइ यल बराबर 650 फिट प्लस अब यो 10 इन्चलाई हामी फिटमा लैजानको लागि प्लस गर्छौँ। अब थाहा हुनु पर्यो 12 इन्च बराबर 1 फुट हुन्छ भने यो 10लाई यो 12ले भाग गर्नु पर्यो। 10 अपन 12, 10लाई 12ले यो 10लाई 12ले भाग गर्यौँ भने हाम्रो यो केमा गयो? फुटमा गयो। अब 10लाई 12ले भाग गर्ने हो, 10लाई 12ले भाग गर्ने अनि कति हुन्छ त्यसलाई हामी जोड्ने हो। 12ले 10लाई भाग गरौँ, 10लाई भाग जाँदैन, नगएको कारणले गर्दा हामी 0 दशमलव राख्छौँ। अब 0 दशमलव राखेपछि यहाँनिर 0 राख्न पाइयो, 12 8 96 हुन्छ। अब यताबाट सापट लानु पर्यो, 10 भयो, 10बाट 6 गर्दा 4, अब यहाँ 9 भएछ, 9बाट 9 गर्दा 0। अब दशमलव राखेको हुनाले यहाँ 0 राख्न पाइयो। अब 12 तिया 36, 10बाट 6 घटाउँदा 4 हुन्छ भने अब यता सापट गइसकेको हुनाले यहाँ 3 छ, 3बाट 3 घटाउँदा 0। अब यसै गरी 4 4 हुँदै आउँछ। त्यसकारण दशमलवको 2 अङ्कसम्म लिन 0.83 गरौँ, अर्को पनि 3 हुन्छ, यो 3 अर्को 3 5 भन्दा बढी नभएकोले हामी यसलाई यो 3लाई बढाउन सक्दैनौँ, 3लाई बढाएर 4 लेख्न सक्दैनौँ। त्यसकारण कति हुने रहेछ त भन्दा 650 फिटको 650 फिट लेखौँ प्लस 10लाई 12ले भाग गर्दा 0.83 फिट आएको छ। अब यो दुईटा हामीले जोड्ने हो, हेरौँ है, बराबर। अब 650मा 0 जोड्दा 650 नै हुने भयो। अब दशमलव पछाडि दशमलव 83 छ, 83 फिट भयो। त्यसै गरी अब हामीसँग चौडाइको कुरा गरौँ। चौडाइ बी बराबर 250 फिट 8 इन्च छ। अब यसलाई यो इन्चलाई पनि हामीले केमा लाने हो भने फिटमा लाने हो। त्यसकारण 250 फिटको 250 फिट प्लस 8लाई अब 12ले भाग गरौँ, किनकि 12 इन्च बराबर 1 फुट हुन्छ भने 12ले भाग गरेपछि यो केमा जाने भयो? फुटमा जाने भयो। त्यसो भए 12ले 8लाई भाग गर्नु पर्यो, 12ले 8लाई भाग गरौँ, भाग जाँदैन, नगएपछि 0 दशमलव राखौँ, यहाँ 0 राख्न पाइयो। अब 12 7 84 हुन्छ, धेरै भइहाल्छ, 6तिर जानु पर्यो, 12 छक्का 72। अब 0बाट 2 नघटेपछि सापट लानु पर्यो, सापट लाँदाखेरि यहाँ कति भयो? 10बाट 2 घटाउँदा 8 भयो। फेरि यहाँनिर 12 छक्का 0 राखेर 12 छक्का 72 भयो, फेरि 8 भयो। यसै गरी बढ्दै जाने भएकोले हामी यसलाई 6लाई 7 बनाउँछौँ। त्यस कारणले गर्दा कति हुने भयो भन्दा 250 फिट प्लस 8लाई 12ले भाग गर्दा 0.67 फिट भयो। अब यसलाई जोडौँ, जोड्दा 250मा 0 जोड्दा 250 भयो, दशमलव छ सात छ, छ सात नै भयो, फिटको फिट हुने भयो। अब लम्बाइ कति छ भने 650.83 फिट छ। अब चौडाइ कति छ भने 250.67 फिट छ। त्यसकारण हामीलाई सोधेको छ चौडाइ भन्दा लम्बाइ कति फिटले बढी छ भनेर सोधेको छ। लम्बाइ को बढी भाग, लम्बाइको बढी भाग कति हो त भने लम्बाइबाट चौडाइ घटाउँ, लम्बाइबाट चौडाइ घटाउँ। लम्बाइ कति छ भन्दा 650.83 फिट माइनस चौडाइ कति छ भन्दा 250.67 फिट छ। यो हामीले अब घटाउनु पर्यो। यहाँनिर घटाउँ, 650.83बाट 250.67 घटाउँ। अब 13बाट 7 घटाउँदा 6 भयो, यहाँ सापट गइसकेको छ, यहाँ 7 छ, 7बाट 6 घटाउँदा 1 भयो, दशमलवको दशमलव, 0बाट 0 घटाउँदा 0, 5बाट 5 घटाउँदा 0, 6बाट 2 घटाउँदा 4, अर्थात् 400.16 फिट बढिरहेछ, 400.16 फिट बढिरहेछ। त्यसकारण हामी यहाँ लेख्छौँ अतः चौडाइ भन्दा लम्बाइ 400.16 फिटले बढी रहेछ। यो हाम्रो एन्सर भयो।